दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ धनञ्जय एस्ट्रो टिभी र यो हो कार्यक्रम ज्योतिष मार्ग। कार्यक्रम ज्योतिष मार्गको यस चौथो एपिसोडमा म तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु मेष राशिको 2079 सालको वार्षिक भविष्यफल लिएर। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, संसारमा 12वटा राशिहरू हुने गर्छन्। संसारका जति पनि चराचर जीवहरू, चराचर जन्तुहरू, मान्छेहरू, सम्पूर्ण कुराहरूको 12वटा राशिमा डिभाइड गर्न सकिन्छ। यो साइन्टिफिक कुरा हो। 12वटा राशिमा डिभाइड गर्दा यस वर्ष मेष राशि हुनुभएका व्यक्तिहरूले कस्तो कस्तो फल लिएर यस वर्ष आउनुभएको छ, आउनुहोस् हामी यो वर्ष मेष राशिको विषयमा, वार्षिक भविष्यफलको विषयमा चर्चा गरौँ। अब मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्षको वार्षिक भविष्यफलको कुरा गर्दाखेरि यस वर्ष सूर्य ग्रह मेष राशिको राम्रो छ। मेष राशिको सूर्य ग्रह राम्रो भएको कारणले गर्दाखेरि कुनै पनि सरकारी कामकाजबाट मेष राशिलाई यस वर्ष फाइदा हुनेछ। विशेष गरी बृहस्पति ग्रह भाग्य स्थान, भाग्य वृद्धि गराउने स्थानमा गएर बृहस्पति ग्रह बसेको छ। भाग्य स्थानमा होइन, भाग्य वृद्धि गराउने स्थानमा गएर बृहस्पति ग्रह बसेको छ। त्यो कारणले गर्दाखेरि बृहस्पति ग्रहले गर्दाखेरि यस वर्ष मेष राशिहरूलाई भाग्यमा वृद्धि भएर जाने, यस वर्ष मेष राशिको फल भाग्य वृद्धिको रूपमा बताएको छ। त्यसै गरी यस वर्ष मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यस वर्ष सेयर बजारबाट राम्रो लाभ प्राप्त गर्न सक्ने, चन्द्रमा र शुक्रको म्युचुअल एस्पेक्ट यो वर्ष परेको छ, जसको कारणले गर्दाखेरि मेष राशि हुनुभएका व्यक्तित्वहरूको लागि यस वर्ष सेयर बजारबाट आकस्मिक धनलाभको योग र अन्य कुराहरूबाट पनि कुनै पनि सट्टेबाजको कुराहरू, कुनै पनि एक्सचेन्जका कुराहरू आदि इत्यादि कुराहरूबाट यस वर्ष मेष राशि हुनुभएका व्यक्तिहरूले धनलाभ गर्नुहुनेछ। यस वर्ष टेक्नोलोजी, मेष राशि हुनुभएका व्यक्तिहरूको लागि टेक्नोलोजीको सेक्टर पनि राम्रो छ। यस वर्ष मेष राशि हुनुभएका व्यक्तिहरूको लागि कृषिको सेक्टर पनि यस वर्ष राम्रो भएर जानेछ। मङ्गल ग्रह यस वर्ष पोजिटिभ छ। त्यो कारणले गर्दाखेरि मेष राशि हुनुभएका जति पनि कृषक वर्गहरू हुनुहुन्छ, जति पनि पशुपालक वर्गहरू हुनुहुन्छ, उहाँहरूले यस वर्ष आफ्नो गोठमा, आफ्नो खेतमा धान बालीहरू राम्रोसँग ग्रोथ भएको हेर्न पाउनुहुनेछ। गोठमा वस्तुभाउहरू बढेको हेर्न पाउनुहुनेछ आदि सम्पूर्ण कुराहरू यस वर्ष यहाँहरूलाई पोजिटिभ भएर जानेछ। अब यस वर्ष कानुन पढेका व्यक्तिहरू, मेष राशि हुनुभएका कानुन पढेका व्यक्तिहरूको विषयमा कुरा गरौँ। कानुन पढेका व्यक्तिहरूले यस वर्ष मेष राशि यहाँहरूको छ भने यहाँहरूले आफ्नो पेसा व्यवसायमा प्रगति गर्नुहुनेछ। यस वर्ष यहाँहरूको पेसा व्यवसायमा वृद्धि भएर जानेछ, विशेष गरी मेष राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यसै गरी मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष यहाँहरूको कर्ममा वृद्धि भएर, विशेष गरी अलिकति अप्ठ्यारा कर्महरू गर्नुपर्ने पनि देखाएको छ। साहसिक कर्ममा यहाँहरूको मन भएर जाने, कुनै पनि रिस्क लिने खालको बिजनेसहरू, रिस्क लिने खालका व्यापारहरू, त्यसै गरी रिस्क लिने खालका एडभेन्चरका कुराहरू आदि इत्यादिमा यहाँहरूले यस वर्ष सफलता प्राप्त गर्ने खालको योग देखाएको छ। अब अलिकति यस वर्ष मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष सूर्य र राहुको प्रभावले गर्दाखेरि यस वर्ष यहाँहरूको प्रभाव पर्नेछ, जसको कारणले गर्दाखेरि यहाँहरूलाई सामान्य चोटपटकको योग पनि यो वर्ष देखाएको छ। यहाँहरूलाई सरकारी क्षेत्रबाट केही अप्ठ्यारा परिस्थितिहरू यहाँहरूलाई सिर्जना हुनेछन्। यहाँहरूले अलिकति ख्याल गरेर, अलिकति मन्त्र उच्चारणहरू गरेर दिन पिछेका मन्त्रहरू हुने गर्छन्। ती मन्त्रहरू यहाँहरूलाई राशिफलहरूमा उपलब्ध हुने नै छ। राशिफलहरूका ती मन्त्रहरू यहाँहरूले उपलब्ध उच्चारण गरेर अगाडि बढ्नुभयो भने यहाँहरूलाई यस वर्ष पोजिटिभ रिजल्ट यसले दिनेछ। र यस वर्ष यहाँहरूको केतु सप्तम स्थानमा परेको छ। केतु सप्तम स्थानमा परेको कारणले गर्दाखेरि यात्रा गर्दा अलिकति मेष राशि हुनुभएका व्यक्तिहरूले वर्षभरि नै ख्याल गरिदिनु होला, किनभने यात्रामा कठिनाइहरू उत्पन्न हुने, विशेष गरी जाँदाभन्दा कुनै पनि ठाउँमा जाँदाभन्दा त्यो ठाउँबाट आफ्नो घरमा फर्किँदा यस वर्ष यहाँहरूलाई कष्ट भएर जानेछ। यदि विदेशमा यहाँहरू हुनुहुन्छ भने, फर इक्जाम्पल यदि यहाँहरू विदेशमा हुनुहुन्छ, यहाँहरू मेष राशि हुनुहुन्छ र यस वर्ष नेपाल आउन चाहनुभएको छ भने नेपाल आउने प्लान यहाँहरूको पोस्टपोन भएर जाने खालको योग देखाएको छ। अलिकति आफ्नो राम्रो दिनहरू हेरेर, राम्रो साइटहरू हेरेर, त्यसै गरी राम्रो ग्रह शान्तिहरू गरेर यदि यहाँहरूलाई चाँडै नै नेपाल आउनुपर्ने छ भने ग्रह शान्तिहरूको उपायहरू अपनाएर, मन्त्र जपका उपायहरू अपनाएर, दान पुण्यका उपायहरू अपनाएर यहाँहरू अगाडि बढ्नुभयो भने त्यसले यहाँहरूलाई पोजिटिभ रिजल्ट दिनेछ यस वर्ष। अब यस वर्ष यहाँहरूको बुध ग्रह पनि राम्रो छ। विशेष गरी भाइ बहिनीहरूको साथ सुविधा सरसहयोग यहाँहरूले यस वर्ष प्राप्त गर्नुहुनेछ। भाइबन्धुको सेक्टर यहाँको राम्रो छ, भाइ बहिनीहरूको। त्यसै गरी शत्रुको क्षेत्र यस वर्ष राम्रो छ। शत्रुले यहाँहरूलाई जित्दैनन्, यहाँहरू शत्रुमाथि हाबी हुनुहुनेछ। कुनै पनि काममा डटेर अगाडि बढ्नुहोला। यहाँहरूको मेष राशि हुनुभएका व्यक्तिहरूको स्वभाव नै डटेर अगाडि बढ्ने, विगतका अनुभवबाट भन्दा आफ्नो आँटबाट आफ्नो पराक्रमलाई बढी विश्वास गर्ने त्यो खालको स्वभाव हुने कारणले गर्दाखेरि यस वर्ष यहाँहरूले आफ्नो स्वभाव अनुकूल नै काम कार्य गर्दाखेरि पनि शत्रु स्थान राम्रो भएको कारणले यहाँहरूलाई अन्य खालका कुनै पनि खालकाहरू बाधा हुने छैनन्। खालि सरकारी पक्षबाट भने यहाँहरूले अलिकति झैझमेलाहरू खेप्नुपर्नेछ, त्यसबाट यहाँहरूले उपायहरू गर्दै जानुहोला सरकारी सेक्टरको लागि, त्यो कुरा यहाँहरूको राम्रो हुनेछ। अब सन्तान क्षेत्र यस वर्ष मेष राशि हुनुभएका व्यक्तिहरूको लागि सन्तान लाभको योग परेको छ। यहाँहरूको यदि विवाह भएको छ भने सन्तान लाभ, यहाँहरूको सन्तान ठुला भइसकेका छन् भने सन्तान सम्बन्धी राम्रा खबरहरू यहाँहरूले सुन्न पाउनुहुनेछ। सन्तानले राम्रो प्रगति गरेको, सन्तानको राम्रो भविष्य यस वर्ष बन्नेछ। सन्तान सुख यहाँहरूले प्राप्त गर्नुहुनेछ। तपाईँहरूका बच्चा बच्चीहरू, तपाईँहरूका केटाकेटीहरूले तपाईँहरूलाई सुख प्रदान गर्ने, तपाईँहरूले भनेको अधिक रूपमा सुनिदिने त्यो खालका कुराहरू मेष राशि हुनुभएका व्यक्तिहरूले यस वर्ष प्राप्त गर्नुहुनेछ। यस वर्ष तपाईँको लाभस्थानमा शुक्र ग्रह परेको छ। यदि बिजनेसहरू गर्न चाहनुहुन्छ भने आफ्नो कुण्डली पनि हेराउनु पर्ने हुन्छ। तैपनि यस वर्ष कस्मेटिकको बिजनेस, यदि यहाँहरूलाई मेष राशि हुनुभएका व्यक्तिहरूलाई कस्मेटिकको बिजनेस फापेको छैन तर यहाँहरू त्यही बिजनेसमा हुनुहुन्छ भने पनि यस वर्ष कस्मेटिकको बिजनेसमा सामान्य ग्रोथ भएर जाने देखाएको छ। अब यदि यहाँहरूको कुण्डलीमा कस्मेटिकको बिजनेस एकदमै राम्रो देखाएको छ भने यहाँहरूको कस्मेटिकको व्यापारमा यस वर्ष इन्क्रिज भएर जानेछ। मेष राशि हुनुभएका व्यक्तिहरूलाई यस वर्ष 12औं स्थानमा बृहस्पति भएको कारणले गर्दाखेरि वैदेशिक क्षेत्र पनि शुभ भएर गएको छ। वैदेशिक क्षेत्रबाट यहाँहरूले राम्रो गर्नुहुनेछ। दशम स्थानमा शनि ग्रह परेकाले विदेशको जागिरहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। विदेशमा कुनै पनि खालका राम्रो राम्रो जब अफरहरू यहाँहरूलाई प्राप्त हुनेछ। यदि यहाँहरू विदेशमा हुनुहुन्छ भने, स्वदेशबाट विदेश जान चाहनुभएको छ भने पनि यहाँहरूलाई यस वर्ष पोजिटिभ रहेको छ। विदेशमा यदि यहाँहरू मुभ गर्नुहुन्छ भने एउटा ठाउँबाट जुन ठाउँमा यहाँहरू जानुभयो त्यस ठाउँबाट अलिकति अर्को ठाउँमा मुभ गरिदिनु होला। जुन ठाउँमा जानुभएको छ त्यसमा नगइदिनु होला, अर्को ठाउँमा मुभ गरिदिनु भयो भने यहाँहरूले यस वर्ष राम्रो परिणाम प्राप्त गर्नुहुनेछ मेष राशि हुनुभएका दर्शकहरूले। र मेष राशि हुनुभएका दर्शकहरूको विषयमा अन्य कुरा गर्दा यहाँहरूको लागि होटल व्यवसाय यस वर्ष शुभ छ। यस वर्ष यहाँहरूको पर्यटन व्यवसायमा वृद्धि भएर जाने खालको योग देखाएको छ। यस वर्ष यहाँहरूको टेक्नोलोजीको सेक्टरमा प्रगति भएर जाने खालको योगहरू देखाएको छ। यस वर्ष यहाँहरूको आमाको स्वास्थ्यमा प्रगति भएर जाने, मातृस्थान शुभ छ। यस वर्ष आमाको स्वास्थ्य राम्रो भएर जाने खालको योग यस वर्ष यहाँहरूलाई देखायो। त्यसै गरी यस वर्ष यहाँहरूलाई पिताको स्वास्थ्यमा भने अलिकति केही कष्टकर भएर देखायो। पिताको स्वास्थ्यमा यहाँहरूले खुब ख्याल गरिदिनु होला। पिताको स्वास्थ्य, पिताको मानसिक अवस्था आदि इत्यादिका कुराहरू यहाँहरूले खुब ख्याल गरिदिनु होला। त्यस सेक्टरबाट यहाँहरूलाई केही समस्याहरू देखा पर्न सक्नेछ। अन्य सम्पूर्ण कुराहरू यस वर्ष मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पोजिटिभ रहेको छ। दर्शकवृन्द, यो त रहेको थियो मेष राशि हुनुभएका व्यक्तिहरूको लागि वार्षिक भविष्यफल। र मेष राशि हुनुभएका व्यक्तिहरूको लागि अलिकति साउन महिना, त्यसै गरी मङ्सिर महिना र चैत महिना थोरै कष्टकर रहन सक्छ। अन्य महिनाहरू मेष राशि हुनुभएका व्यक्तिहरूको लागि शुभ छ। यस वर्ष विशेष गरी उत्तरार्धमा मेष राशि हुनुभएका व्यक्तिहरूले कुनै पनि फलामको कामहरू आरम्भ गर्नुभयो भने मेष राशि हुनुभएका व्यक्तिहरूको लागि त्यो कामले शुभ परिणामहरू दिनेछ यस वर्ष। अन्य सम्पूर्ण कुराहरू मेष राशिको लागि शुभ छ। दर्शकवृन्द, यो त रहेको थियो मेष राशिको विषयमा वार्षिक भविष्यफल। अब आगामी एपिसोडमा म तपाईँहरू समक्ष वृष राशिको विषयमा भविष्यफल लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि मलाई आज्ञा दिनुहोस्। हस्त नमस्ते।